त्यो चाहिँ बन्दैछ है, अब बनाउँदैछ। अहिले बाइक मात्रै छिर्ने रहेछ यता, बुलेरोहरू पनि छिर्न सक्ने अवस्था के कस्तो छ अगाडि म भिडियो बनाउँदै जान्छु। ल अब अगाडिको बाटो के कस्तो छ हेर्दै जानु होला। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, खोलाको बाटोभन्दा चाहिँ धेरै सहज छ। ए बाटो त ठुलो बनाएको रहेछ यहाँ त, माटो कटिङ गरेर बाटो चाहिँ ठुलो बनाएको रहेछ।
पानी पलाउनुतिर चाहिँ अडिएला कि
अब यहाँ त वाल लाउनु पऱ्यो नि त, माथितिर वाल लाएर भित्रतिर तलतिर त छेउतिर त दह्रो भइसकेको छ, केही गर्नु पर्दैन छेउतिर त, भित्रतिर मात्रै काटेको रहेछ।
भित्रतिर नि छेउतिर नि
यो पहिले नै गर्नुपर्ने काम बल्ल बल्ल ढिलो। अब यसपालि पिच हुने भन्ने कुरा छ भन्थ्यो, खै हुन्छ कि हुँदैन। तर आजभोलि काम गरेर जोस राम्रो गरेछ, बर्खामा गरे भए राम्रै थिएन। यहाँ माथिबाट पहिरो झरे झरे गर्थ्यो
तिलकुङतिरबाट नि खन्दै ल्याएको नि भएको।
छ, खनेर ल्याएको, चिलबुङतिर पनि खनेर ल्याएको। अहिले त बजारतिर पनि बनाउँदैछ बाटो।
आइपुग्छ होला पिच गरेर।
हजुर पिच त गर्दैन होला यसपालि, पिच त त्यही गर्दैन होला, त्यही बाटो बजारभित्र चाहिँ फराकिलो बनाएर त्यहाँ अब त्यहाँ बाटोलाई चाहिँ खाली गर्ने होला क्या कसै।
चाहिँ
बाटो खोइ अब त्यो हिसाबले बढायो भने बनाउँछ किन।
त्यत्रो बाटो काममा काठमाडौँबाट आएर बेलुका आएको
हजुर
बढायो, फेरि अब पिच पनि गर्दै जाने।
ए होला होला। अहिले ठुल्ठुलो बसहरू चाहिँ खोलाबाट हिँडिराखेको छ, त्यो पारीबाट पनि हिँडाउने थालेर भयो नि त। खै बाटो सफा गरेर छ कि छैन त्यता चाहिँ। यहाँ त धेरै जसो पिच गर्नु पर्दैन, यहाँ ढलान गरेकै छ, तल्लो तल्लो त हो। यो बाटो पनि खै ठाउँ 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 ठाउँमा यस्तो यस्तो छ,
नेपालले कति यता बजेट कता आएको छ।
त्यही त ठेगानै हुँदैन कता कता
हाम्रो सासु आमाको यतातिर हाम्रो हेर्नु चाहिँ आयो,
हो। किन त
कति टाढा गएर बस्या हो मेरो छोरा, कहिल्यै आइपुग्दैन भनेर भन्छ नि क्या।
हो त बिचरा बल्ल बल्ल आएको मान्छे अनि के
फेरि हाम्रो सासूलाई त बहुत भएर गाह्रो हुन्छ, त्यही भएर उसलाई चाहिँ
ए घुम्ती बाटो साध्यै छैन होइन, त्यही भएर अप्ठ्यारो भयो हो। यो पातेलाई कहाँ यत्रो बाटो छ, फेरि उहाँदेखि फेरि काठमाडौँ आउनु पऱ्यो, काठमाडौँबाट फेरि यता आउनु पऱ्यो, हैरान भयो।
हैरान
को को आउनु भएको थियो अरे साँच्चै त्यहाँ उमा सहरमा?
बुढा बुढी अनि एउटा नन्दा लम्बे भाइ जम्मा 11 जना, अरू सबै आफ्नो खलक छ।
11 जना होइन? खलक छ। गाडी लिएर आएको हो कि बसमा?
बसमा चाहिँ बुद्धे भेगेरले ल्याइदियो काठमाडौँबाट त त्यहाँ काम गर्थ्यो।
ए उताबाट फेरि छुट्टै बसमा आयो।
पनि घर बन्न लागेको छ। यहाँ यतातिर पनि खासै काम त गरेर नि छ त, तलबाट छ कि।
एक साइड पिच गरेर एक साइड
यो त अब ठेकेदार खोलाको काम गर्दा गर्दा अस्ति हाम्रै उतैको भाइहरू आएर काम गरेको थियो, यहीँसम्म हो क्या, यहीँ सरेसम्म बाटो क्लियरै रहेछ, खासै गाडीहरू नरोक्ने रहेछ। ठुलो ठुलो बसहरूलाई चाहिँ अलिक खोला खोलाबाट जानु भनेछ भन्नु नि त।
यो धेर त बर्खा बिग्रिने हो क्या।
हो त, आजभोलि त के हुन्छ र, पानी पर्नु परेको बेलामा त केही फरक पर्दैन, बाटो बिग्रिँदैन।
यो धान झार्ने मिसिन चाहिँ चट्ट सधैँ।
एकैछिनमा झार्छ। अहिले सानो सानो गाडीहरू चाहिँ यताबाट आइरहेछ।